रातो पात्रो गर्नु आएको है यहाँ भएर चाहिँ। एभ्रिवान नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि मैले चाहिँ आजदेखि डेली भ्लग स्टार्ट गर्ने सोचिरहेको छु। पसिना आयो जस्तो, त्यही भएर चाहिँ बिहानदेखि गर्न भ्याएन। अनि त्यही भएर चाहिँ अहिले म छतमा लुगा पनि हाल्नु थियो अलिकति मेसिनमा, त्यो लुगा सुगा हालेर चाहिँ म हाम्रो करैसा बारीतिर आइरहेको छु है माथितिर। अनि वाउ, कत्रो बडो फुल हो यो। अनि बिहान चाहिँ फुपूले स्ट्रबेरी टिपेर लग्नु थियो तल, अनि दुई एउटा चाहिँ यस्तो रातो पाकेको रहेछ, देख्नु भएन त्यो अर्को चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु है। त्यो चाहिँ कता छ नि, ए योलाई चाहिँ फुपूले देख्नु भएन है बिहान, दुईवटा जति टिपेर लग्नु भएको थियो। अनि एउटा चाहिँ यहाँ रहेछ, यता छ एउटा चाहिँ, अनि यता सानो सानो क्युट क्युट देख्न सक्नुहुन्छ तपाईँले है। अनि यता चाहिँ यो चाहिँ अलिक कस्तो कस्तो रहेछ हौ। त्यही हो, मैले चाहिँ तल मेसिनमा लुगा हालिरहेको छु। अनि त्यो हाली भ्याएर चाहिँ म आज घरमा के के सामान सकियो त्यो पनि लिन जानुपर्ने हुन्छ। अनि त्यसपछि त्यतैबाट नै त्यसपछि घर आएर फेरि जिम जानुपर्ने हुन्छ, किनभने जिम म एक महिनाभन्दा बढी भइसक्यो जिम नगएको। त्यही भएर लास्टै गर्मी छ हेर्नु न। ओहो गर्मी त कुरै नगरौँ, सुर्खेतमा गर्मी बढिसक्यो है। अब सिधै म चाहिँ सामानहरू लिन जान्छु मलाई सायद बुढा र म, अनि त्यही भएर भेटौँ है त। त्यसपछि चाहिँ हामी मार्ट गएर के के सामान सक्यो त्यो सबै कुराहरू ल्याउनु पर्ने हुन्छ आज चाहिँ। सो यो स्ट्रबेरी अब यत्तिकै छोड्नु त भएन, यसलाई चाहिँ म टिपेर लग्न जान लागेको, तर कता खस्छ हौ, यहाँ तलतिर नि त दुईवटा रहेछ यसको चाहिँ, यो पनि पाक्दै रहेछ। अनि यसलाई चाहिँ मैले टिपेर धोइधाइ गराएर खानुपर्ने हुन्छ। कति डर हो। यो चाहिँ हो हाम्रो स्ट्रबेरी, एकदम अर्ग्यानिक घरमै फलेको। यता चाहिँ हाम्रो एकदमै ब्युटिफुल ब्युटिफुल फ्लावरहरू छ यहाँ, देख्न सक्नुहुन्छ यत्रो कस्तो दामी के दामी। यो चाहिँ सब फुपूले लगाउनु भएको है, मेरो सासूले। नाइस, एकदमै ब्युटिफुल कलर कलरको छ कि सबै। यो हेर्नु, यो येल्लो भयो। अघि टिपेको स्ट्रबेरी चाहिँ मैले धोइसकेँ, you guys can see here. अब चाहिँ खान्छु म, कतिको टेस्ट छ है त। मेरो मुख यस्तो किन बिग्रियो भने मैले भर्खरै ब्रस गरेको, त्यही भएर चाहिँ यस्तो भएको। अब ब्रस गरेपछि कस्तो हुन्छ थाहै होला तपाईँहरूलाई पनि। हामी चाहिँ अब घरको त्यो सामानहरू सकिएछ, त्यो लिन चाहिँ हामी ओली मार्ट जाँदैछौँ है। सुर्खेतमा एकदमै गर्मी बढिसक्यो लास्टै। त्यही हो, म र मेरो बुढा जाँदैछौँ यहाँ चाहिँ दुईजना। सो हामी चाहिँ ओली मार्ट आइसक्यौँ है। यो चाहिँ चक्लेटै लगाउने कि हो, चार पाँचवटा छुट्टै छुट्टै फ्लेभरको लगाउँ है। यो चाहिँ यो एयर पावर पकेट यति निकालेर लगे ए यो। अनि नुहाउने साबुन, नुहाउने साबुन त उयो चाहिँ अगाडि छ त्यो। सो अब चाहिँ हामी नुहाउने साबुन लिन लागेको। साबुन चाहिँ कुन लग्ने, हामीले डेटोल युज गरिरहेको छ, कुन लग्ने होला? यही लगाउँ न होइन, युज गरिरहेको डेटोल। अन्त जोन्सन बेबी क्रिम चाहिँ उतै छ होला। सो यहाँ चाहिँ मेरो बुढा र म आएको सामान लिन चाहिँ मार्टमा चाहिँ यो पनि हाल्न लागेको। हिँड्नु त उता अगाडि।
डब्बामा।
अनि चाहिँ बब ससेस नि लग्ने हो, यो वाला लग्ने। अनि अङ्गुर चाहिँ आधा किलो हालिदिनु है। हामी चाहिँ सबै सामानहरू किनेर चाहिँ अब घर फर्किँदैछ। अनि जिम जानुपर्ने हुन्छ। हामी चाहिँ अब जिम जान लागेको बुढाबुढी। अनि धेरै पछि म त लगभग एक महिनाभन्दा बढी हुन लाग्यो होला जिम जोइन, के अरे सरी जिम नगएको। अनि आज के भन्ने हो दाईहरूले, त्यहाँको जिमको दाईले के भन्छ होला मलाई। त्यही अब सिधै जिममा गएर भेटौँ है त। कस्तो लाग्दैछ धेरै पछि जिम आउँदा? अनि म चाहिँ ठ्याक्कै एक महिनापछि जिम आएको छु है। माथि गएर के भन्ने हो थाहा नै भएन, कार्डै लिन बिर्सेछ है हामीले त। हाई,
Ain't no sunshine when she's gone. It's not warm when she's away.
खै भुवनको अब,
मेरो 15। तिम्रो सानो देखिया त भइहाल्छ किन यार? 11:30।
भुवनको कति छ अरे?
मेरो 15।
हामी चाहिँ जिमदेखि फर्किसकेको छौँ। अनि आज चाहिँ मैले त्यस्तो खासै गरेन, किनभने एक महिनापछि आएर अलि जाँगर लागेन। अब चाहिँ भोलिदेखि अलिक धेरै गर्नु पर्ला। सो त्यही हो, अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। एकदमै धेरै आजकल पहिलाभन्दा धेरै प्याक हुँदो रहेछ कि जिम। सो त्यही हो, म चाहिँ घर पनि आइसकेँ। अब त्यही हो, अब म के के गर्छु हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ यसो न झ्याउ लागेर चाहिँ यता रेडियो नेपालतिर आइरहेको छु है एक्लै। अनि म चाहिँ एउटा सामान लिन आएको थिएँ, अनि मलाई चाहिँ एकदम झ्याउ लागेर चाहिँ म यता छु रेडियो नेपालतिर। अनि एकछिनमा घर फर्किनु पर्ला, सामान लगेर जानुपर्ने छ म चाहिँ। सो त्यही हो, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। यहाँको यस्तो बवाल देखियो है, बवाल, तर हावा चाहिँ एकदम चलेर अब चाहिँ यस्तै बेसी हावा चल्ने बेला भयो आइसक्यो नि त। हावा चल्ने, गर्मी हुने, यस्तो हावा चल्ने सिजन चाहिँ मलाई मन पर्दैन। सो त्यही हो, अब चाहिँ म रेडियो नेपालदेखि ठ्याक्क माथिल्लो रोडदेखि जानुपर्ने हुन्छ। म चाहिँ धेरै भयो म यस्तै एक्लै घुम्न नआएको भए, यस्तो सामान ल्याउन आउनु पर्ने थियो, अनि त्यही सामान ल्याउन आउँदा चाहिँ म घुम्न हिँड्दैछु। भिडियो हेऱ्यो भने चाहिँ गाली नगर्नु होला है मलाई, सामान ल्याउन आउने घुम्न हिँडिदिने हो र। ठिकै छ, त्यही पनि यसो कहिलेकाहीँ एक्लै पनि टाइम स्पेन्ड गर्नुपर्छ।
फेरि सुइकिप्ला र यता भिरतिर सुइक्यो भने त छैन नि फेरि। यो नेपालमा आइपुगेँ म चाहिँ। पछाडिबाट गाडी आइरहेको रहेछ, अलि छेउतिरै लग्नु पर्ला। मैले चाहिँ आज डेली भ्लग गराइरहेको छु, आजदेखि माया गरिदिनु होला, मेरो भ्लग हेरेर एकदम इन्जोय गरिदिनु होला भन्ने आशा राखेको छु। म चाहिँ यता माथितिर आइसकेँ अनि माथितिर डाँडा देख्न सक्नुहुन्छ। डाँडातिर घुम्न जाने भनेको टाइम नै छैन कि अहिले। एकदम जिम, अब जिम रेगुलर जानुपर्ने हुन्छ म चाहिँ, किनभने एक महिनादेखि जिम गएको छैन कि म। सो त्यही भएर अनि हेरौँ टाइम मिल्यो भने यसो उता के भन्छ हौ, उता टावरतिर पनि जानु पर्ला साथी, टाइम मिल्यो भने चाहिँ है। अनि म अब चाहिँ मसँग टाइम हुने भनेको शनिबार मात्र हो, किनभने जिम पनि जानुपर्ने हुन्छ, धेरै भयो जिम नगएको। अनि त्यही भएर चाहिँ मसँग टाइम छैन, अब शनिबार मात्र हो। अब चाहिँ म सिधै सामान लगेर सामान किन्ने ठाउँमा जान्छु म। मैले चाहिँ भिडियो केले स्टप गर्छु भने नि नाकले कि, अब एउटा हातले गर्नु मिल्दैन, नाकले ट्याक्कै। हाम्रो प्रदेश अस्पताल चाहिँ यही हो साथीहरू। सुर्खेतकोले त सबैले थाहा, तर यसो बाहिरकोले हेर्नुहुन्छ भने मेरो भिडियो, यो चाहिँ हाम्रो प्रदेश अस्पताल हो। म चाहिँ यसो हिँड्दैछु एक्लै, कहिलेकाहीँ एक्लै पनि रमाइलो हुने कि, एक्लै मजाले। अब भिडियो नगरेर हिँड्यो भने चाहिँ मजा लाग्दैन, अनि यसो एक्लै हुन्छ नि बोल्दै अनि हिँड्यो भने चाहिँ एकदमै रमाइलो हुने। म चाहिँ कस्तो कस्तो देखेको छु मलाई पनि थाहा छैन। ओ my God, German shepherd देखियो कि नै देखिएन क्या ऊ पर। सो त्यही हो, म चाहिँ अहिले आइपुगेको छु भैरव स्थान। चिल गरिरहेको छु है म चाहिँ अहिलेको अवस्थामा। के बोलिरहेको तिमी कहाँ? अनि यो चाहिँ हो भैरव स्थानको स्कुल। अनि म चाहिँ के लिन आएको भने नि टोइलेटमा हार्पिक सक्यो, त्यही लिन आएको है साथीहरू। म चाहिँ यही लिन आएको है सामान। सामान भने चाहिँ नि यही हो सामान चाहिँ। योभन्दा अगाडिको भिडियोमा पनि सामान लिन आएको थिएँ, तर यो सामान ल्याउन चाहिँ बिर्सेर यो सामान चाहिँ लिएर लगेर जानु लाग्छु। अब हेरौँ अब यसो के के छ यहाँ। बुलडग पनि लैदिउँ जस्तो पो भयो त हौ मलाई। एउटा बुलडग पनि लिनु पऱ्यो, ब्ल्याक मेरो फेभरेट। सो यति नै लगेर जान्छु म चाहिँ दुइटा। साथीहरू म चाहिँ घर आइपुग्न लागेँ। अघि लिएर आएको बुलडग त खानु पर्यो, अनि फेरि जिम जाने बुलडग खाने भन्नुहुन्छ होला। एकदमै क्रेभिङ भएर चाहिँ मैले ब्ल्याक बुलडग लिएर आएको छु। अनि यसलाई चाहिँ म गराउँछु अनि सिधै खाने बेला भेटौँ है त। मैले चाहिँ रामेन पनि गराइसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई ढिलो नगरिकन खानुपर्ने हुन्छ, किनभने यो सेलायो भने फेरि मिठो हुँदैन। ओ यो धेरै हुन्छ यत्रो त। फर्स्ट बाइट तपाईँहरूलाई ल आ गर्नु, आ पानी आयो नि, पानी मुखमा। सो म चाहिँ खाएँ ल। धेरै पछि खाएको कि यस्तो। वाउ, दुइटै कानबाट धुवाउन लाग्यो पिरो। थम्बनेल। वाउ,
हाम्रो बजै है। अनि हाम्रो बुनुले चाहिँ स्कुटर घुमाउनु लाग्छ कि, मैले त पान खाएर आएको छ, कसो के छ मलाई पनि थाहा छैन। दुईवटा पान खाएको एकचोटि। उहाँलाई स्कुटर खासै चलाउनु त आउनु नदिनु पर्ने हो, ठिकै छ दिइहाल्यौँ, ठिक छ।
उसले पोलमा बत्ती बाल्नु त।
यो पोलमा बत्ती बालिदिनु पर्ने अवस्था आएको छ। डेली मैले बत्ती बाल्छु यहाँको खजुराबाट आएर, देख्न सक्नुहुन्छ बत्ती बल्यो। ल गाइज, ल राम्रोसँग चलाउने, राम्रोसँग चलाउने।
है। अनि के नै आफ्नै यो।
सो म चाहिँ पोर्क सेकुवा लिन आएको है यहाँ। यो चाहिँ मैले अघि लिएर आएको पोर्क सेकुवा हो दिस. अनि यो चाहिँ मेरो बुढाले नखाने अरे, अनि त्यही भएर चाहिँ म खान्छु यसलाई। आजको भिडियो चाहिँ यति नै। अनि के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अनि मैले चाहिँ आजदेखि डेली भ्लग स्टार्ट गरिरहेको छु अनि आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने। भिडियो चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि thank you so much for watching this video. Bye bye.